जगतका मालिक सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। येशू मसीहको नाममा सम्पूर्ण अग्रज अगुवालाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। पोखरामा रहनुहुने सर म्याम, मैती शाखामा रहनुहुने सर म्याम र रानीवन शाखामा रहनुहुने म्याम हजुर सम्पूर्णमा एकमुष्टमा सुसम्मान गर्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। र दायाँ बायाँ रहनुहुने लिडरगणहरू, वाद्यवादनमा रहनुहुने सर हजुर, काउन्टरमा रहनुहुने सर हजुर, गेटमा रहनुहुने सर हजुर, क्यामेरामा रहनुहुने सर हजुर, सम्पूर्ण एकमुष्ट सुसम्मान गर्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। मलाई ग्रहण चङ्गाई र सुसमाचार सुनाइदिनु भयो सिजना थान्जी म्याम, उहाँ कलङ्की शाखाको लिडर म्याम हुनुहुन्छ। उहाँलाई पनि परमेश्वर पिताको अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म 27 रुपियाँ मेरो आफ्नै कारणले, 27 रुपियाँ मेरो आफ्नै कारणले शरीर एउटा थियो, रोग अनगिन्ती थियो। म मुख्य समस्या भनेको त ब्रेन ट्युमरको समस्याले ईश्वरको राज्यमा जुटेको थिएँ। तब मैले ईश्वरको राज्य खोजी गरेँ, मैले ईश्वरको राज्य भेटाएँ। पहिलोचोटि आएर त विश्वास लागेको थिएन, यस्तो पनि हुन्छ र डाक्टरमा असम्भव आएर पनि सम्भव हुन्छ र भनेको थिएँ। भजन सुने, गवाई सुने, वचन सुने, मलाई पनि आशा पलायो। जुन दिनदेखि परमेश्वर पिता आत्मा हुनुहुन्छ रोमी 10 अङ्गीकार गरेँ, त्यस दिनदेखि आज परमेश्वर पिताले भलाइसँग बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म अस्ति म 3 दिन अगाडि परमेश्वर पितालाई प्रार्थना गरेर मम्मीले एमआरआई गरेर हेरौँ न त भन्नुभयो। एमआरआई गरेर हेरेको थियौँ। डाक्टरको मुखबाट बोल्नुभयो कि तिम्रो त ट्युमरै छैन भन्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको योभन्दा ठुलो गवाई कुन हुन सक्छ र पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले आज मलाई नयाँ जीवन दिनुभएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। जसरी हजुरको सन्तानलाई खडा गर्नुभएको छ पिता भनेर मागेको छु, त्यसरी नै मलाई खडा गर्नुहोस्। म हजुरको ठाउँ ठाउँमा गएर कार्य गरेर हिँड्नेछु भनेर मागेको छु। त्यो पनि परमेश्वर पिताले पुरा गरिसक्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। संसारले मलाई त्यागेको थियो, हारेको थियो, थाकेको थियो पिता, म निराश भएको थिइनँ। परमेश्वर पितासँग प्रार्थना गर्थेँ, भजन गाउँथेँ, वचन सुन्थेँ, मैले वचन प्रहार गर्थेँ। म निको भइसकेँ, म बिरामी छैन भनेर वचन प्रहार गर्थेँ। आज 3 वर्ष यो कार्तिकमा मङ्सिरमा 3 वर्ष हुन्छ परमेश्वर पिताको राज्यमा जुटे। 3 वर्षमा ब्रेन ट्युमर छैन भन्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। यो दुःखको आँसु होइन पिता, यो खुसीको आँसु हो। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले घर परिवार नै रोगमुक्त शोकमुक्त बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। डाक्टरको आत्मा भएर अब समस्या आयो हस्पिटल आउनु नभए आउनु पर्दैन, औषधि पनि खानु पर्दैन, पढाइ पनि अब जुन पढाइ पनि पढ्न थाले हुन्छ भन्ने योग्य बनाएर डाक्टरको मुखबाट बोल्नु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, तिमी तिर्खाको हरिण जस्तै वचनको प्यासी हो भन्नुभएको छ। त्यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। हामीले जति वचन बोल्यो, जति वचन दाबी गर्यो, त्यति परमेश्वर पिताले जुन समस्या आए पनि येशू मसीहको नाउँ हटाउनु हुन्छ। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। मलाई हरपल हरक्षण सानानी सद्गुरु म्यामले वचन शिक्षा दिनुहुन्छ, उहाँलाई पनि परमेश्वर पिताको परिपूर्ण आशीष भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान तिमी जागा रहौ, सचेत रहौ, तिमीलाई दियाबलसले दसैँ दिन कष्टमा ल्याउन सक्ला, मृत्युको मुखमा ल्याउन सक्ला, तिम्रो अन्तिम घडीसम्म ममा रहिरहने, म तिमीलाई जीवनको मुकुट दिनेछु भन्नुहुने परमेश्वर पिताले वचन लागू गर्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। म ईश्वरको राज्यमा जुटेपछि समस्या आएको त होइन, आएको पिता, मैले अडिग भएर परमेश्वर पिता हजुर हुनुहुन्छ, हजुरमा हर कुरा सम्भव छ भनेर परमेश्वर पितामा प्रार्थना गर्थेँ। परमेश्वर पिताको राज्यमा मन ल्याएर जुट्थेँ। आज परमेश्वर पिताले सबै समस्या छैन भन्ने योग्य बनाउनु भएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, तिमी टाढामा बसालिएका सहर हो भन्नुभएको छ। त्यो टाढामा बसालेका सहरलाई केही कुनै समस्या आए पनि छेक्न सक्दैन भन्नुभएको छ। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले वचनमा भन्नुभएको छ, तिमीले फराकिलो ढोकाबाट होइन मेरो सन्तान, तिमी साङ्ग्रो ढोकाबाट पस भन्नुभएको छ पिता। हजुरलाई गीत धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। फराकिलो ढोकाबाट पस्यो भने विनाश ल्याउँछ र साङ्ग्रो ढोकाबाट पस्यो भने तिमीलाई जीवनको मुकुट पाउँछौ भन्ने परमेश्वर पिताले वचन लागू गर्नुभएको छ पिता। हजुरलाई गीत धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। आज म परमेश्वर पिताको राज्यमा साङ्ग्रो ढोकाबाट पसेको थिएँ, तर आज परमेश्वर पिताले मलाई जीवनको मुकुट दिनुभयो। त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु येशू मसीहको नाममा। परमेश्वर पिताले दिनुभएको नै गवाई वचनद्वारा हजुरको घर परिवारमा सुख शान्ति समृद्ध उन्नति प्रगति दिइसक्नु पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाममा। गवाईले हजुर सम्पूर्ण दबाई भइसक्यो र हजुरको गवाईले मलाई पनि दबाई भइसक्यो। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। सम्पूर्ण नमस्ते।
सर्वशक्तिमान परम प्रधान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। त्यसै गरी चौनै राष्ट्रमा सत्यताको दियो बालेर सत्य ईश्वर चिनाउनु हुने पोखरामा रहनुहुने सर म्याम, हाम्रो यहीँ मफी शाखामा रहनुहुने चारैजना सर म्याम हजुरहरूलाई पनि एकमुष्टमा सुसम्मान र पिताको भरिपूर्णको आशिष। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र त्यसै गरी दायाँ बायाँ रहनुहुने लिडरजनहरूमा पनि एकमुष्टमा सुसम्मान र पिताको भरिपूर्णको आशिष र वाद्य गायनमा रहनुहुने सर म्याम हजुरहरूलाई पनि र क्यामराम्यानमा बस्ने सर हजुर जति पनि हुनुहुन्छ परमेश्वरको आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूलाई पनि मेरो एकमुष्टमा सुसम्मान र पिताको भरिपूर्णको आशिष। पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। र मैले ईश्वर चिनी मेरो आफ्नै कारणले मलाई शुभको समाचार सुनाउनु भयो। बहिनी जो हुनुहुन्छ है शाखाको लिडर सान्नानी सातकुली, उहाँ बहिनीद्वारा मलाई परमेश्वरले स्वर्गीय दूत खडा गरेर मलाई शुभको समाचार सुनाउनु भयो। उहाँद्वारा एकदमै परमेश्वरलाई चिन्न पाएँ। बहिनीलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष घर परिवारमा परिरहोस् भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र शरीर एउटा थियो, रोग त अनगिन्ती थियो, मलाई गरम चङ्गाई गराइदिनु भयो टेक सर र अञ्जली म्यामले। उहाँहरूलाई पनि ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। शरीर एउटा थियो, रोग अनगिन्ती थियो, शिरदेखि पाउसम्म थियो। धेरै ठुलो समस्या त ढाडको नसा चेपेर म बेडमा सुत्न पाएको थिइनँ धेरै वर्षदेखि। मलाई खाना लाउनको त दुःख थिएन, तर मेरो शरीरको दुःख एकदमै भित्ता भित्ता हेरेर रुन्थेँ। बस्ने घर कोठा भए पनि मेरो सुत्ने मेरो बेड थिएन, किनकि म जहाँ पनि सुत्थेँ एउटा तन्ना ओछ्याएर सुत्थेँ भने जुन दिन परमेश्वरको राज्यमा घोडा टेकेर परमेश्वर पिता मेरो आत्मामा हुनुहुन्छ, गुरु मसीह येशू मेरो शिरमा हुनुहुन्छ, परमप्रभु मेरो सहायक हुनुहुन्छ भनेर जुन दिन रोमी दोषको नङ्कार गरे त्यसै दिनदेखि सम्पूर्ण समस्यालाई परमेश्वर पिताले येशू मसीहमा दूर गराइदिएर एकदम भराचङ्ग राख्नुभयो। पिता यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हजुरहरूबाट त टाढा छु म, त म परमेश्वरबाट टाढा हुन सकेको छैन। मेरो अग्रज अग्रजहरूसँग त टाढा छु, उहाँहरूको पासमा त छैन, तर म परमेश्वरसँगै छु, परमेश्वरसँगै माग्छु पिता। हर समय पितासँग नै रहन पाऊँ भनेर मागेको छु पिता। यसको लागि पनि पिताले पुरा गरिसक्नुभयो। टन्सिल थियो, त्यो पनि अहिले टन्सिलको औषधि खानु पर्दैन। म जुटेको पनि 6-7 वर्ष भयो, तर म रेगुलर आउन जुट्न सक्दिनँ। ईश्वरको योजना के थियो त्यो पनि हजुर नै जान्नुहुन्छ पिता। मैले जानेर नहुँदो रहेछ, मैले चाहेर मात्रै नहुँदो रहेछ। म बाहिरतिर बस्छु, तर पनि परमेश्वर ईश्वरको योजना सामाजिक सञ्जालमा पनि फेसबुकमा टिकटकमा हेरेर पनि उत्साहित हुन्छु, सम्पूर्णको गवाई सुन्छु, अग्रज सर म्यामहरूको वचन शिक्षा सुन्छु, त्यहीँबाट उत्साहित हुन्छु। मलाई परमेश्वरले त्यहाँबाटै कार्य गरिरहनु भएको छ पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर हुनुहुन्छ सबभन्दा ठुलो गवाई त ईश्वर चिन्नु नै आत्माभित्रको परमात्मालाई चिन्यौँ हामी सम्पूर्णले। यो नै ठुलो गवाई थियो हाम्रो लागि। परमेश्वरले हर समय वचनद्वारा सम्झाइरहनु भएको छ। हाम्रो अग्रज अग्रजको मुखबाट, सर म्यामहरूको मुखबाट हामीले सुनिरहेका छौँ। नडराऊ मेरो सन्तान, तिम्रो पासमा म छु भन्नुभएको छ। जहाँ जान्छौ तिमी त्यहीँ स्वर्गीय दूत खडा गरिदिन्छु भन्नुभएको छ। आज मलाई जहाँ जान्छु त्यहीँ स्वर्गीय दूत मेरो परमेश्वरले खडा गरेर राख्नु भएको छ। रक्षा सुरक्षा गरी डराएको छैन, किनकि हामी चान्चुनेको सन्तान होइनौँ। हिजोको दिनमा नपाउने चिजवस्तुमा भर भरोसा गरेर हिँडेका थियौँ भने आज हाम्रो परमेश्वर हामीसँगै हुनुहुन्छ, नडराऊ भन्नुभएको छ। हामी स्वर्गका मालिकका सन्तान हौँ, हामी किन डराउने भनेर एकदम दरिलो आत्मा दिनुभएको छ।
पिता हजुरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। हर समय हामीलाई चुनेर डाकेर बोलाउनु भएका सन्तान हौ, तर परमेश्वर आत्मामा हुनुहुन्छ भनेर तिमीलाई भित्र ढोकाबाट भित्र पस्दा बाहिर निक्लिँदा मैले हर समय आशिष दिएको छु भन्नुभएको छ। पिता कहीँ जाँदैछु त पिता हजुरद्वारा जाँदैछु, केही कार्य गर्दैछु त पिता हजुरद्वारा गर्दैछु, म केही जान्दिनँ, हजुरको निर्दोष सन्तान हुँ, ममा घटी कमी भए मलाई क्षमा दिनुहोस् है पिता भनेर हिँड्छु त मेरो परमेश्वरले त्यही ठाउँमा रक्षा सुरक्षा गरी पुर्याउनु भएको छ। पर्सि मेरो 11 गते शुक्रबार, फेरि 11 गते पनि फ्लाइट छ अमेरिकाको लागि। मलाई त्यो ठाउँमा जाने योग्य मेरो बच्चाहरूको लागि पनि मैले हिजोको दिनमा परमेश्वर चिनेको थिइनँ, तर पनि परमेश्वरले मलाई मेरो बच्चाहरूलाई चिन्नु भएको रहेछ, चुन्नु भयो र मैले शुभको समाचार सुन्न पाएँ। बच्चाहरू पनि मेरो दुईवटा बच्चाहरू हो, एउटा अस्ट्रेलियामा छ, एउटा अमेरिकामा छ। अमेरिकाको ग्रिन कार्ड भएकोले गर्दा म धेरै लामो समय यहाँ बस्न पाउँदिनँ, तैपनि मेरो परमेश्वरले जहाँ तिमी छौ म त्यहीँ छु भन्नुभएको छ। म ढुक्क भएर हिँडेको छु पिता, धन्यवाद। मलाई दिनु खुसी हजुरहरूलाई पनि दिनुहुन्छ, हजुरहरूलाई दिएको खुसी मैले पनि पाउँछु, पाइसकेँ भनेर महसुस गरेको छु पिता। यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। मलाई परमेश्वरले दिनुभएको ठुलो ठुलो गवाईहरूले हजुरहरूलाई पनि दबाई भइसकेर हजुरहरूलाई दिनुभएको गवाईले पनि म लगायत मेरो घर परिवारमा एकदमै दबाई भइसक्यो, सुख शान्ति मिलिसक्यो। पिता हजुरलाई अनगिन्ती धन्यवाद भन्छु येशू मसीहको नाममा। सर हजुर म्याम हजुरलाई पनि फेरि पनि सुसम्मान, पिताको भरिपूर्णको आशिष।
सर्वशक्तिमान पिता ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता, धन्यवाद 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 पिता। हजुर पिता, म सम्मानतिरै लाग्छु। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर, सुजाता नानु, सम्पदा नानु, उहाँको चारैजनालाई ओम नमस्कार गर्न चाहन्छु, नमरन भन्न चाहन्छु। यही भेपी शाखाको Raju Adhikari sir, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, उहाँको होल फ्यामिली नमरन भन्न चाहन्छु। म भक्तपुर शाखामा जुड्छु। मेरो मङ्गलादेवी म्याम, राम सर, उहाँको होल फ्यामिलीलाई नमरन भन्न चाहन्छु। म सधैँ छि त मेरै कारणले हो, गवाई कहिले पुरानो हुँदैन हजुर। सुन्नु, मेरो हेर्नु दुई छोरी एक छोरा हुनुहुन्थ्यो। मेरो छोरी एउटा किडनी फेल भएर तिजना हस्पिटलमा 4 महिना राखेँ। मैले पशुपतिमा छोडेर जानु पर्यो। मैले ईश्वर थाहा भएन हजुर, त्यही भएर दलदलमा पिरेर थगेर बसेको थिएँ। मलाई सुसुमा जादिने काकी सासू पनि डेट भइसक्यो। उहाँको जे अवस्था दिएर भरिपूर्ण आशिष भइरहोस् भन्न चाहन्छु। फेरि अब मेरो छोरीको कारणले म दलदलमा थिएँ। अचानकले छोरा हिँडिराख्नु भएकोलाई तिरपटले हानेर उहाँलाई पनि ईश्वरले नै लानुभयो। आज म त्यो दिनमा, यो दिनमा म ईश्वर चिनेको थिइनँ। म भक्तपुर पाइपलाइन कमली म्याममा जुड्छु। कति रोएर बस्छु त्यो छोरा छोरीको फोटो हेरेर दलदलमा परेर बस्छु भने आज म परमेश्वरको सन्तान भएपछि एकमुष्ट मलाई सपना पनि कहिल्यै दिँदैन मेरो परमेश्वर पिताले दाहिने बगलमा सुनिसक्नुभयो भनेर म खुसी छु पिता, खुसी छु ईश्वर परमेश्वर पिता। अब मेरो एक छोरी हुनुहुन्छ, ठुलो छोरी हुनुहुन्छ। अस्ति लोकसेवाको जाँच दिन जानुभएको थियो, पास हुनुपर्छ पिता भनेर मैले हक उठाएँ, प्रार्थना गरेँ। आज उहाँले पास हुनुभयो पिता परमेश्वर। हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता, येशू मसीहको नाममा पिता। अस्ति मलाई 81 यो एक महिना अगाडि जिउभरि कनिका जस्तो खटेर भुल्ल आयो, चिलाउँछ गनायो, सहन सक्छु म, तर मैले देखाउनु कहीँ गइनँ। प्रार्थना गरेँ, अन्य भाषा गरेँ, जाने नजाने पितासँग मागेँ। भक्तपुर पाइपलाइनमा मङ्गलादेवी म्यामका शनिबार पारेर गएँ, तिमी धैर्य गर, त्यसलाई वास्तै नगर भन्नुभयो। हस् म्याम भनेर आएँ, प्रार्थना गरेँ। त्यो कनिका जस्तो जिउभरि थियो, 2 दिनपछि त कहाँ गयो कहाँ गयो, त्यसै झलक्कै आयो। पिता महान हुनुहुन्छ, एक दिन हजुर महान हुनुहुन्छ। मेरो ठुलो छोरीको नाति एकजना हुनुहुन्छ, 6 वर्षको हुनुभयो, उहाँ अलिकति अशक्त हुनुहुन्छ। मैले अस्ति जेठ 19 गते यहीँ मेपी शाखा ल्याएर लगेँ, पोखरा पनि लगेर ल्याइसकेँ। तर अहिले उठ्न सक्नुहुने थिएन।
अहिले एउटा दाहिने हात समायो भने अझै म आफै हिँड्छु भन्ने पनि योग्य बनाउनु भयो पिता परमेश्वर। आज मेरो श्रीमान पनि धेरै कुलतमा फस्नुभयो, धेरै जाँड रक्सी खाएर हिँड्नुहुन्छ। मैले ईश्वर चिन्न सकेका थिइनँ, जुन दिन ईश्वर चिने आज उहाँले रक्सी जाँड छोड्नु भयो पिता, भलाचङ्ग भइसक्यो पिता। आज असोजको 5 गते आज 2 वर्ष भयो म ईश्वरको सन्तान भएको। ईश्वर परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो गवाईले हजुरले सम्पूर्णलाई दबाई भइसक्यो भन्दा, हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो भन्दा हस्त नमस्ते।
वचनबाटै सृष्टि भयो सारा संसार, वचनबाटै सृष्टि भयो सारा संसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार, दिनुहुन्छ उन्नति विश्वास अनुसार। मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दैन हिँडौ, मनकै ईश्वरलाई चिनौ, बाहिर खोज्दैन हिँडौ। हो कि होइन त हजुर? विश्वास अनुसारै दिनुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त पोखरामा हुनुहुने सर म्याम उहाँको समस्त परिवारलाई यहीँदेखि नै शिर निभाएर नम्र नमन व्यक्त गर्दछु। साथै यसै शाखामा हुनुहुने हाम्रो चारैजना अग्रज अगुवाहरूलाई पनि शिर निभाएर नम्र नमन र परमेश्वरको परिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त सम्पूर्ण ईश्वरको सन्तानहरूमा पनि एकै मुष्टमा सुसम्मान र परमेश्वरको परिपूर्ण आशिष बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। त मैले ईश्वरजीले मेरो आफ्नै कारणले ममा पनि एकदम निमोनिया थियो, मेन त ग्यास्ट्रिक थियो, निमोनियाले गर्दा एकदम चिसो खेल्न नहुने, धेरै रुगाखोकी कामज्वरो एकदम आउने गर्थ्यो। त्यहीबाट नै हुँदा हुँदा मलाई टाइफाइड भयो, पिनास भयो। त सांसारिकमा हुँदा मैले उपचार पनि गरिसकेको थिएँ, त्यसले केही भएको थिएन। फेरि औषधि खाँदा हुने पल्झिने, पिरियडमा त्यस्तै गडबडी थियो। त ईश्वरलाई चिने, जब ईश्वरको पासमा आएँ त त्यसपछि आज पिनास, टाइफाइड, पिरियड गडबडी मात्रै होइन, आज निमोनिया नै छैन भन्ने योग्यको मलाई बनाउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। त धन्यवाद गर्छु पितालाई म मसीह येशूको नाउँमा। त मेरो नयाँ गवाही पिताले दिनुभएको छ। मैले 2022मा नै कोरियाको भाषा पास गरेर बसिरहेको अवस्था थियो। त यो लगभग मेरो रोस्टर पनि सकिने लागेको अवस्था थियो। यो फागुनको अन्तिमतिर मेरो रोस्टरको डेट सकिने अवस्था थियो। त्यसमाथि लेडिजहरूलाई चाहिँ म्यानुफ्याक्चरमा अलिक कम लान्छ भन्ने पनि धेरै सुनिन्छ होइन, त्यो सांसारिकको भाषा हो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा। त एकदम यो धेरै अवधि भइसकेको थियो। त एकदम मैले यो अवधिमा पनि ईश्वरले यस्तो राम्रो कामहरू दिनुभएको थियो। जुन इन्स्टिट्युटमा पढेँ त्यहीँ नै मलाई बेसिक लेभलको कोरियन ल्याङ्ग्वेज पढाउन आउनु भनेर त्यहाँ मैले केही अवधि काम पनि गरेँ। अस्तिसम्म यो फ्राइडेसम्म नै काम गरेँ, हिजोसम्म नै। तर त्यहाँ पनि एकदम स्टुडेन्टहरूले सोधिराख्नुहुन्थ्यो कि म्याम हजुर कहिले जाने, हजुर कहिले जाने भनेर। त जान्छु जान्छु भन्थेँ। अनि एकदम पिता हजुरले लाजमा पार्नुहुन्न है मलाई। हिजो संसारमा हुँदाखेरि एकदम लाजको थियो। हेर्नुहोस् त पिनास टाइफाइड यति त्यो गर्मी अवस्थामा पनि म तातो पानीले नुहाउँथेँ, त्यस्तो लाजमा मलाई बनाएको थियो भने आज पिता हजुरले मलाई लाजमा पर्न दिनुहुन्न है भनिरहे, मागिरहे, स्थिर रहे भन्नुभएको छ नि, स्थिर रहो मेरो सन्तान, स्थिर रहो, स्थिर रहो तिमीहरू, किनभने तिमीहरूले नसोचेको र नजानेको तिमीहरूलाई चिन्ह र चमत्कारको कार्य म गर्नेछु। तिमीहरू स्थिर रहो, मेरो वचनको पालना गर, ममा मन देऊ, ममा धन देऊ, ममा तन देऊ भन्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त यो अवस्था थियो भने अनि त्यसै अवस्थामा चाहिँ अस्ति भर्खर मलाई अर्कोबाट कल आयो होइन। अनि त्यस पछाडि मलाई थाहै थिएन कि मेरो इस्यु भएर पनि सिसिभिआई आएको पनि 2 महिना कटिसकेको रहेछ। हेर्नुहोस् त, त्यो दुष्टवाला यस्तो हुन्छ कि मलाई केही थाहै थिएन क्या। अनि एक्कासी कल आयो, अनि मैले अनि मेरो त केही भएकै छैन त भनेर भने। उहाँ उताबाट कल गर्दाखेरि अनि 2 नम्बरमा कहाँबाट हेर्नुभयो भन्नुभयो। मेरो चाहिँ रिमेडिकल भइसकेर 1 वर्ष रोड त सकिसकेपछि चाहिँ 2 नम्बरबाट हेर्नुपर्ने रहेछ। म 1 नम्बरबाट हेरेर बसिरहेँ। त 2 नम्बरबाट हेर्दा त मेरो 2 महिना कटिसकेको रहेछ। अनि उहाँहरूले भन्नुभयो अब टाइम धेरै छैन, लगभग 20 दिन मात्रै बाँकी छ। मेडिकलहरू सबै गरेर छिटो ल्याउनु, नत्र भने रोस्टर डेट सकियो अथवा नसकिँदै पनि कसैले कुनै अब उताको साहुहरूले चाहिँ इन्ट्री डिले गरेर क्यान्सल गराइदियो भने तपाईँको क्यान्सल हुन्छ, त्यो हामी जिम्मेवारी हुँदैनौँ, छिटोभन्दा छिटो गरेर लिएर आउनुहोस्, नत्र भने हजुरको क्यान्सल हुन्छ है भनेर भन्नुभयो। अनि म कति पनि आत्तिनँ, ईश्वरलाई धन्यवाद भने। अनि ईश्वर हजुरले वचन यस्तो वचन दिनुभएको छ, तिमीलाई दसैँ दिन दुःख कष्ट आउला, तर पनि तिमी अन्तिम छेडसम्म पनि विश्वासी रह्यौ भने तिमीलाई म जीवनको मुकुट दिन्छु भन्नुभएको छ होइन। ईश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त कति पनि म निरुत्साहित भइन, कति पनि डरको आत्मा भइन, किनभने यत्रो 1.5 वर्षसम्मको अवधिमा म स्थिर भएँ भने अन्तिम घडीमा यो त मेरो जाँचको समय हो, पिता हजुरसँग अझै नजिक हुने समय हो, म अझै स्थिर रहनुपर्छ भने मेडिकलहरू, पुलिस रिपोर्टहरू सम्पूर्ण कार्य गरेँ। जब मैले त्यो फर्महरू फिलअप गर्नलाई बुझाउन जानुपर्ने दिन थियो, यति हालत आयो कि यति हालत आयो। जब म रुमबाट निक्लेँ 8 बजे बिहान मेडिकलमा गएको, टिबीको चेक हुन्थ्यो होइन, टिबी चेक हुन्थ्यो, मेरो एलर्जीको थियो, पहिला सांसारिकमा हुँदा ठिक भइसकेको थियो, यो उन्नति र प्रगतिको लागि रहेछ, मेरो यो फेरि निस्किन थालेको थियो। अनि हल्का दागहरू थियो, त्यो पनि अन्य भाषा गर्दा गर्दै ठिक भइसकेको थियो। अनि दागहरू रहेछ थोरै थोरै। त्यसपछि उहाँले त्यो देख्नुभयो डक्टरले, अनि यो पनि एकचोटि चेक गराउनुहोस् भनेर मलाई त 2 घन्टा त्यहीँ अल्मलाइदिनु भयो क्या त्यो। अनि त्यसपछि फेरि त्यहाँबाट गएँ, त्यो त्यहाँ अब गर्नुपर्ने कार्यहरू प्रोसेसहरू अझै रहेछ, मलाई त्यो पनि थाहा भएन। त्यसपछि जब त्यो पठाओ बुक गरेर हिँड्दै थिएँ, त्यो बाटो त जाम पुरै, त्यो यस्तो त्यो यति धेरै हालत, किनभने हाम्रो गुरु येशू मसीहलाई त 40 दिनसम्म उहाँ त्यो परमेश्वरमा प्रार्थनामा हुनुहुन्थ्यो भने उहाँलाई त त्यो कति धेरै समस्या आएको थियो नि, यो दिन्छु त्यो दिन्छु भनेर कति धेरै समस्या आएको थियो भने हामी त झन् मनुष्य हो, यसै त छली हुन्छौँ। तर पनि मैले मन कति पनि कमजोर गरिनँ, पिता हजुर हुनुहुन्छ भन्दै वचन खेलाउँदै गएँ खेलाउँदै गएँ। त 4 बजेको अन्तरालमा मलाई त्यो सबै प्रोसेसहरू सकाएर बुझाउन योग्यको पनि परमेश्वरले बनाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। त ट्रेनिङ पनि लिएँ, अनि के हुन्छ के हुन्छ भन्ने मन कति पनि गरिनँ। 25 तारिकमा मेरो रोस्टरको भ्यालिडिटी सकिन्थ्यो भने यही 8 गते 24 तारिकमा नै उडानको मिति तोकिदिनु भयो। ईश्वरलाई धन्यवाद, अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त एकदम हालतहरू आइरहेको थियो, त्यस क्रममा पनि धन्य त्यो सानो भरेमा बस एक्सिडेन्ट पनि भएको थिएन। ए सबै हावा र कागज चिच्याउन थालेको थिएँ, मेरो मुखबाट के त ईश्वर भन्ने मात्र यति ठुलो स्वरले आवाज आएको थियो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। त कल्पना म्यामसँग आएर वचन खाए त उहाँले यस्तो वचन दिनुभयो कि आफ्नो सम्पूर्ण हात हतियारहरूलाई प्रयोग गर, न त कसैको विरुद्धमा नै कि त्यो दुष्ट आत्माको विरुद्धमा मात्रै तिमीले आफ्नो सम्पूर्ण हात हतियारलाई प्रयोग गर। त भन्नुभएको छ नि दुष्टहरू के त भुस जस्तै हुनेछन्। भुस कस्तो हुन्छ त हजुर, फु गर्दा पनि कहाँ पुगिसकेको हुन्छ, हामीले देखि नै सक्दैनौँ। त्यस्तो आज त्यो वचन दिनुभएको छ, ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा वचन यस्तो हिजोको वचनमा सुन्नुहोस् न, म एउटा थोरै दृष्टान्त जोड्न चाहेँ। वचन कस्तो थियो, सिधा औँलाले घिउ आएन भने औँला बाङ्गो बनाऊ। त्यसको तात्पर्य त के हो त? त्यसको तात्पर्य त हेर्नुहोस्, त्यसलाई बुझ्नुहोस् त के छ। आज त के त पिताले के भन्नुभएको छ त, तिम्रो टेढा मेढा बाटोहरूलाई पनि सिधा बनाउँछु भन्नुभएको छ। ईश्वर राजीलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त हाम्रो चारैजना अग्रज अगुवा सर म्यामहरूलाई पनि फेरि पनि शिर नुगाएर नम्र नम्र परमेश्वरको भरिपूर्ण आशिष व्यक्त गर्दछु। त यो फ्लाइटको डेट आइसकेको छ, अनि घरबाट चाहिँ धेरै नहिँड, यो बेलामा धेरै हिँड्न हुँदैन, कति गएको सच्चाइमा भनिरहनु भएको थियो कि। अनि मैले भने हिजोको दिनमा चाहिँ अब हजुरहरू सांसारिकमा भएर म यताउता हिँडिरहेको भए निर्दोषको कति बलि चढिसकेको हुन्थ्यो, हामी कहाँ कहाँ बस रिजर्भ गरेर हिँडिसकेका हुन्थ्यौँ। त आज मलाई मेरो परमेश्वरले दिनुभएको छ त म अन्तिम समयसम्म पनि म उहाँको महिमै गर्नेछु भनेर यसरी भनेको थिएँ। ल ल ठिक छ भन्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नामद्वारा। त विश्वास नगरे नपाइने केही पनि रहेनछ हजुर। स्थिर रहे आज यो 1.5 वर्षको अन्तराल छौँ, वेट गर्नु धेरै गाह्रो छ हजुर। स्थिर रहन एकदम धेरै नै गाह्रो छ, स्थिर रहेर पनि वचन पालना गर्न झनै धेरै गाह्रो छ होइन। समय समयमा आउँछ हामीलाई के त दुःख आउँछ, कष्टहरू आइरहन्छ, तर पनि हामीले के त परमेश्वरलाई पुकारा गरिरहनुपर्छ। त मेरो यिनै गवाईहरूले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाममा।
सर्वशक्तिमान परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद टक्राउँछु मसीह यीशुको नाममा। परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। पोखरामा हुने सुशीला म्याम, प्रकाश सर हजुरहरूलाई पनि एकदम शिर झुकाएर एकदम नम्र नमस्कार गर्नेछु। परमात्मा परमेश्वर पिता, यहाँ हुने चारैजना Kalpana ma'am, Raju Adhikari sir, Hema ma'am, चारैजनालाई एकै मुष्टमा नम्र नमस्कार टक्राउँछु। परमात्मा परमेश्वर पिता, मेरो सुसमाचार सुनि गीता दिदीबाट गरम चङ्गाइ गराइदिनु भयो कमल म्यामले र राजु अधिकारी सर हजुरलाई, उहाँहरूलाई नि फलभन्दा आशिष बर्सिराखोस् भन्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई करोड करोड धन्यवाद टक्राउँछु म श्री येशूको नाममा। परमात्मा परमेश्वर पिता, हजुरले दिएको ठुलो ठुलो गवाई भन्दैछु। मेरो आमा चाहिँ अस्ति मात्रै 10 गते सिन्धुपाल्चोक के अरे पाटडाँडाबाट ल्याउनु भएको, एकदम हार्ट एट्याक भएर मरिसक्नु भएको थियो। तर ईश्वरको सन्तान हुनुभएको थिएन भने आमा मरिसक्नुहुन्थ्यो होला, तर ईश्वरको सन्तान भएर हार्ट एट्याकबाट पनि बचाउनु भयो ईश्वर। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। परमात्मा परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। सबैजनाले भनेको थियो यो ईश्वरमा गएर यो के भयो के भयो, यसको छोरीहरू ईश्वरमा गएको छ, यसको छोरीहरूले बचाउँछ नि भनेर बाहिर गङ्गालाल हस्पिटलबाट बाहिर हामी निस्किँदाखेरि सबैजना संसारीहरूले त्यसो भनेको छ नि, हे ईश्वर यो त केही होइन, परमात्मा परमेश्वर पिता, राजु सरको त त्यस्तो फोक्सो कुहिएर त्यस्तो क्यान्सर त हजुरले तयार गराउनु भयो भने यो त केही होइन, परमात्मा हजुरले ठिक पार्नुपर्छ है ईश्वर, यो एकैछिनमा हजुरले तयार गराउनुपर्छ है भनेको थियो। तर सर के अरे डक्टरहरूले नि भन्नुभएको थियो तिम्रो आमालाई ईश्वरमा भरोसा गर्नु भन्नुभएको थियो। तर मैले पनि ईश्वरमै भरोसा गरेँ, ईश्वरमै मागेँ, हे ईश्वर यो त आमालाई जीवित गराउनुपर्छ है भनेको थियो। तर मुटुमा जाली हाल्न पर्यो, त्यो पनि एकैछिनमा आधा घन्टामा नि लागेन। ईश्वर ईश्वरको सन्तान नभइदिए त त्यतिखेरै मर्थ्यो होला, तर ईश्वरको सन्तान हुनुभएर ईश्वरले जीवित गराउनु भयो। परमात्मा परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। परमात्मा हजुर कति महान हुनुहुन्छ, हजुर कति असल हुनुहुन्छ, तर परमात्मा मरेकालाई त जीवित गराउनु भयो भने त्यस्तो त केही होइन भनेर मागेको थिएँ। मेरो आमालाई खडा गराउनु भयो ईश्वर, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। परमात्मा परमेश्वर पिता, मेरो आमा यहीँ आउनु भएको छ, आज त जीवित भएर ठमठम हिँडेर आउनुभयो ईश्वर। नमस्ते गर्नु त आमा उठेर। ईश्वर परमात्मा परमेश्वर पिता, मेरो भाइ बुहारीले सबैले मलाई मुद्दा गर्नुभएको थियो, ईश्वरमा गई आमा बाउलाई भनेर सबैजनाले मलाई माता नानासम्म यो के धर्ममा गई, यो के धर्ममा गई, यसको यिनीहरूलाई भित्र पसाउनु हुँदैन भनेको थिएँ। तर केही होइन ईश्वर, यो त ठुल्ठुलो तपाईँले गवाई दिनलाई हो भनेर मैले ईश्वरसँग मागेको थिएँ। तर आज पनि आमाहरू नि ईश्वरमा जुटेको त 3 वर्ष हुनुभएको थियो। 3 वर्ष भए पनि अलिक विश्वासमा काका बित्नु भयो, अस्ति ईश्वरकै सन्तान भए पनि काका बित्नु भयो। काका बितेपछि अलिकति आमा बाउहरूले नि कमजोर गर्नुभयो क्यारे, त्यहाँबाट एकदम हालत आयो, कहिले वस्तु भएर मर्ने, कहिले के हुने, कहिले के हुने भएको थियो। तर मैले चाहिँ एकदम विश्वास गरेर आमा बाउलाई उत्साहित गराइराखेको थिएँ ईश्वर, त्यही पनि आमा बाबालाई त्यस्तो उहाँदेखिबाट मर्छ भनेको मान्छे जीवित गराएर राख्नुभयो परमात्मा, हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। मसीह येशूको नाममा यति ठुलो ठुलो गवाई, यति ठुलो ठुलो गवाई दिनुभयो कि परमात्मा, मेरो नि अनगिन्ती रोग थियो, ग्यास्ट्रिक थियो, नसा सम्बन्धीको व्यथा थियो, कहीँ गएर उद्धार पाएको थिइनँ, कहीँ गएर सुधार पाएकी थिइनँ, तर मेरो परमात्माले जीवित गरेर अहिले यति ठुलो ठुलो हजुरको माइक समातेर बोल्न सक्ने योग्य परमात्मा हजुरले गराउनु भयो। परमात्मा परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु मसीह येशूको नाममा। परमात्मा, मेरो बुबाको पनि त्यस्तै भएर एकदम हालत भएर ल्याउनु भएको थियो। मेरो बुबालाई पनि एकदम फोक्सामा पानी जमेको छ भनेको थियो, तर मैले एकदम सम्मान छुट्याएर कल्पना म्याम हजुरलाई ल्याएर दिएको थिएँ। मेरो बुबालाई पनि त्यो फोक्सामा 20 एमजीको सुई गाडेको थियो, पानी नै छैन भन्ने यज्ञ गराउनु भयो परमात्मा, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिता, हजुरले त यति ठुलो ठुलो गवाई दिनुभयो कि, यति ठुलो ठुलो गवाई दिनुभयो कि परमात्मा परमेश्वर पिता, मेरो छोराको त्यस्तो त्यस्तो मुद्दा मामलाबाट त परमात्मा हजुरले छुट गराउनु भयो। 5 लाख चाहिन्छ डिभोर्स गर्दाखेरि भनेको थियो, 1 रुपियाँ दिन नपर्ने गर्नुभयो, 5 वर्ष जेल भनेको थियो। तर मेरो परमात्मा परमेश्वर पिता, हजुरलाई मैले नचिनेको भए मेरो छोरा 5 वर्षमा जेलमा हुन्थ्यो होला, तर मैले परमात्मा परमेश्वर पितालाई चिनेर मेरो छोरालाई 5 महिनामा जेलबाट निकालेर एकदम रक्षा र सुरक्षा राख्नुभयो परमात्मा, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। परमात्मा परमेश्वर पिता, 5 लाख चाहिन्छ डिभोर्स गर्दाखेरि भनेर उसको श्रीमतीले भनेको थियो। मैले एकदम आदर सम्मान छुट्याएर म्यामहरूसम्म आएर एकदम उत्साहित भएर वचन खाएँ त 1 रुपियाँ नलाग्ने गराउनु भयो ईश्वर, यसमा पनि हजुरलाई करोडौँ धन्यवाद टक्राउँछु। परमात्मा परमेश्वर पिता, अनि गिन्ती हजुरले त अनि गिन्ती आशिष वर्ष र आशिष दिनुभएको छ। हे परमात्मा, हे परमेश्वर पिता, हजुर कति महान हुनुहुन्छ, हजुर कति असल हुनुहुन्छ परमात्मा। हजुरलाई नचिनेको भए म उही बेला मरिसक्थेँ होला, तर मैले हजुरलाई चिन्न पाएँ, कति सुविधा कति आनन्द दिनुभयो परमात्मा परमेश्वर पिता, हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा परमात्मा परमेश्वर पिता, एकदम घाँटीको एकदम एलर्जी थियो, जे खाए नि एकदम सास फेर्न गाह्रो जस्तो हुन्थ्यो, त्यो पनि परमात्माले हटाएर एकदम भला चङ्गा गराउनु भयो। परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। परमात्मा परमेश्वर पिता, मेरो आमाको त्यो जाली हालेको छ, तर परमात्मा परमेश्वर पिताले त्यो पनि।